दर्शकबिन, पूर्व राजा ज्ञानेन्द्र शाहलाई पोखराबाट विदाई गरिँदै गरेको यो दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ पञ्चकन्या, पञ्चबाजा, पञ्चेबाजा, पञ्चकन्या अनि यो स्वागत, यो विदाई, यो भव्य विदाईको यो दृश्य, टीका लगाएर, माला लगाएर, दुबोको माला अनि टीका लगाएर विधिपूर्वक पूजा आजा गरेर, मन्त्रोच्चारण गरेर, वैदिक मन्त्रोच्चारण गरेर पोखराबाट पूर्व राजा ज्ञानेन्द्र शाहलाई काठमाडौँका लागि यसरी विदाई गरिएको छ। पोखराको यो दृश्य तपाईहरुले हेरिरहनु भएको छ। अहिले विधि विधानपूर्वक वैदिक मन्त्रोच्चारण गरेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई पोखराबाट काठमाडौँ विदाई गरिँदै गरेको यो दृश्य। अनि यो हेर्नुहोस्, हातमा पुष्पगुच्छा लिएर विदाईका लागि विदाईको हात हल्लाउन बसेकाहरूले फूल दिएर अभिनन्दन गर्दै विदाई गरिराखेको यो दृश्य पनि पोखराकै हो। सुरक्षा व्यवस्था पोखरामा पनि कडा पारिएको छ र काठमाडौँमा पनि। यो पोखराको सुरक्षा प्रबन्ध र भनिएको छ शुभ यात्रा सरकार, र यसरी प्लेन चढेर पोखराबाट पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ आएका छन्। दर्शकबिन, जति ठुलो सङ्ख्यामा राजावादीहरू सडकमा देखिएका छन् राष्ट्रिय झन्डासहित, त्यति नै ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरूको उपस्थिति पनि हामी यहाँ देख्न सक्छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेट अगाडिको यो दृश्य तपाईहरुलाई हामी देखाइरहेका छौँ। पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आइपुग्ने बेला भएको छ र राजावादीहरू स्वागतका लागि हातमा चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डाका अतिरिक्त हातमा फुलहरू समेत लिएर उपस्थित भएका छन्। पुष्पगुच्छा बोकेरै हो हातमा, कहाँबाट क्यामेरा समाउनु भएको छ तपाईँ फेरि?
हामी विराटनगर देखिन्छौँ, सुनसरी देखिन्छौँ, सप्तरी देखिन्छौँ, स्वागत गर्नै बसेका छौँ हामी राजालाई।
ए स्वागत गर्नु हो पुरै फुल लिएर।
हो,
फुल ओइलाउन त ओइलाउँदैन नि ढिलो भयो भने,
छैन, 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 मन ओइलाएको छैन, फुल ओइलाएको
मन ओइला छैन, फुल ओइलायो ओइलाओस्, मनमा मुस्कुराइराखेका फुलहरू ताजा छन्, तन्दुरुस्त।
ओइलाओस्। एकदमै ताजा ताजा एकदमै।
नेपाल ओइलाउनु र यो फुल ओइलाउनु एउटै कुरा हो। नेपाल कहिले ओइलाउँदैन र फुल पनि ओइलाउँदैन।
त्यही हो कुरो।
त्यही हो, त्यही हो, त्यही हो।
तपाईँ त हातमा फुल, ओठमा मुस्कानको फुल। दर्शकबिन, कमल थापा हटाएन। स्वागत गर्न यही बसेको हजुर। दर्शकबिन, पूर्व राजा ज्ञानेन्द्र शाहलाई पोखराबाट विदाई गरिएको दृश्य यहाँहरूलाई हामीले देखायौँ। अब यहाँहरूलाई हामी काठमाडौँ आइपुगिसकेपछि काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरिएको यो दृश्य पनि यहाँहरूलाई देखाउँदैछौँ। पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ आइसकेपछि यो स्वागत गर्नका लागि यो जम्मा भएको यो भिड तपाईँहरूले देख्न सक्नुहुन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा आउँदै गर्दा यो स्वागतका लागि जम्मा भएको ठुलो भिड तपाईँहरूले देख्न सक्नुहुन्छ र सुरक्षाकर्मीहरूको पनि त्यत्तिकै बाक्लो उपस्थिति छ। पूर्व राजा ज्ञानेन्द्र शाह आउँदै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्नका निमित्त ठुलो सङ्ख्यामा राजावादीहरू जम्मा भएका छन्। यो हेर्नुहोस्, राप्रपाका नेता सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद दीपक सिंह अघि अघि, त्यसपछि यो सुरक्षाकर्मीहरूको गाडी, बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरू, सञ्चारकर्मीहरू, शुभेच्छुक समर्थकहरू, राजावादीहरू यो भिड व्यवस्थापन गर्न हम्मे हम्मे परेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो गोल्डन गेट ठ्याक्क त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडिको सडक अगाडिको गेट हो। यसमा पूर्व राजा ज्ञानेन्द्र शाह माथि उठेर अभिवादन गर्दै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइसकेपछि शुभचिन्तकहरू, शुभेच्छुकहरू, समर्थकहरूको ठुलो भिड देखिसकेपछि पूर्व राजा ज्ञानेन्द्र शाह मुस्कुराउँदै गर्दा मुस्कुराउँदा मुस्कुराउँदै भावुक भएका थिए। यद्यपि यो क्यामेराले सम्पूर्ण रूपमा त्यो क्याप्चर गर्न सकेन।
शुभेच्छु शुभचिन्तकहरू यहाँसम्म आउनका निमित्त निकै धेरै तछाड मछाड गरेर, निकै धेरै सङ्घर्ष गरेर यहाँसम्म आइपुगेका हुन्। अन्यथा सडकभन्दा अगाडि सुरक्षाकर्मीहरूले आउन दिएका थिएनन्। ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू तैनात गरिएको छ। यो हेर्नुहोस्, ठुलो सङ्ख्यामा समर्थकहरू, शुभचिन्तकहरू हाम्रो राजा हाम्रो देश भन्दै जय जयकार गरिराखेका छन्। र यो हेर्नुहोस्, पुष्पगुच्छा, फुलको माला र सके जतिको भ्याए जतिको ग्रहण गरेका छन्। ठुलो सङ्ख्यामा शुभेच्छुक, शुभचिन्तकहरू, समर्थकहरूको उपस्थिति यहाँ देख्न सकिन्छ सडकमा।
दर्शकबिन, झडपको स्थिति सिर्जना भएको छ। दर्शकबिन, झडपको स्थिति सिर्जना भएको छ। यो हेर्नुहोस्, आन्दोलनकारी र प्रहरीको बीचमा केही मुठभेडको स्थिति सिर्जना भएको छ। तपाईँहरूले यो दृश्य एयरपोर्टको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेट अगाडिको यो दृश्य के गरे दर्शकबिन, सामान्य विवादको स्थिति सिर्जना भएको छ। दर्शकबिन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गोल्डन गेटको यो दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। केही विवादको स्थिति सिर्जना भइरहेको छ र प्रहरीले रोक्ने प्रयत्न गरिराखेको छ।
यहाँ महिला दिदीबहिनीहरू हुनुहुन्छ, बालबालिकाहरू पनि छन्। तपाईँले देखाएको त्यो अशान्त व्यवहारले उहाँहरूलाई क्षति पुग्न सक्छ, उहाँहरूलाई भिडमा पर्न सक्नुहुन्छ। कृपया यहाँहरू सबैजना जान्ने बुझ्ने मान्छे हुनुहुन्छ, सबैजना संयम भएर बस्दिनु होला। प्रहरी कुनै पनि हिसाबले तपाईँहरूसँग मुठभेड गर्ने, तपाईँले सामान्यभन्दा सामान्य गर्ने अवस्थामा छैन। कृपया सबैजना शान्त भएर बस्दिनु होला।
त्यो झन्डाले गर्दा देखिएन कि।